डमीसँग भोट मागेको एआईको भिडियो हो त्यसो भए।
होइन, भोट मागेको होइन, भोट मागेको होइन, भोट मागेको होइन, त्यहाँ गएको हो, त्यहाँ पुगेको हो। र कुखुरा पालेको पटक्कै होइन, कुखुरा पालेको ठाउँमा उहाँ पुग्नुभयो।
भनेपछि भालेसँग पनि भोट मागेको होइन आशिका तामाङले? तर उहाँले मसँगै भन्नुभएको छ मैले भालेसँग मागेको हो, भाले काट्नेसँग होइन भन्नुभएको छ उहाँले।
यो गाउँमा यसो सुन्नुहोस्, यो तपाईँको यसलाई व्याख्या जता गरे हुन्छ, कुरो र कुलो जहाँ पनि जान्छ, पानी जाँदैन र सही कुरा
तर आशिका तामाङले भनेको कुरा त सत्य होला नि त। उहाँले त मैले भालेसँग मागेको, तर भाले काट्नेसँग चाहिँ होइन मसँग भन्नुभएको छ।
तपाईँ कल्पना गर्नु, सुन्नुहोस् न, तपाईँ कल्पना गर्न सक्नुहुन्छ भालेसँग भोट मागेर भोट पाइन्छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
उहाँले भन्नुभयो नि त, उहाँले माग्नुभयो, मसँग भन्नुभयो
होइन, तपाईँलाई सोधेँ मैले, होइन तपाईँलाई मैले सोधेको, भालेसँग भोट मागेर भोट पाइन्छ?
त उहाँले पाउनुहुने रहेछ।
होइन, यस्तो होइन, यसो सुन्नुहोस्, म तपाईँले मेरो तपाईँको प्रश्नप्रति धन्यवाद छ।
उहाँले माग्नुभयो भने त माग्नुभयो उहाँले हो, तपाईँको उम्मेदवारले हो।
होइन, उहाँ चाहिँ आफ्नो कार्यक्रम गर्दै जाँदाखेरि कुखुरा पालेको ठाउँमा, गाई पालेको ठाउँमा, बाख्रा पालेको ठाउँमा, गाई भैँसी पालेको ठाउँमा पुग्नुहुन्छ। पुग्दाखेरि त्यहाँ पुग्दै गर्दा त्यहाँ त्यो जनावर हाम्रो चाहिँ घरपालुवा जनावर होला अथवा अरूलाई भेट्दै गर्दाखेरि त्यो लिँदैमा, हातमा लिँदैमा, त्योसँग नजिक हुँदै गर्दाखेरि त्यो एउटा चाहिँ हामी मान्छे र जनावर बिचको सम्बन्ध हो, त्यो प्यार हो।
तर तपाईँले यो चाहिँ फेक हो, एआईले बनाएको भन्ने तर्क गर्नुभयो नि त तपाईँले।
अनि मैले भनेको छैन, तपाईँले गलत सुन्नुभयो। अहिले एआईको जमाना भनेको मैले एआईको जमानामा एआईबाट नि भिडियोहरू बनाइन्छ, त्यो बनाउनु नै गलत हो भन्न पाइन्न भन्न खोजेको क्या मैले। कुखुराको होला अथवा बाख्राको होला अथवा चाहिँ एआईको होला, यसलाई चाहिँ हजुरले हामीले दुरुपयोग नगरौँ। त्यो एउटा सिम्बोलिक हो, केही कुरा भोट माग्न गएन, भोट कुखुरासँग भोट मागेर पाइँदैन भन्ने कुरा हजुरले पनि बुझ्नु पऱ्यो, मैले पनि बुझ्नु पऱ्यो, त्यही हो। त्यस कारणले यसमा
अब दुईवटा प्रश्न गरेँ। तपाईँ काठमाडौँ 9बाट उम्मेदवार हुनुहुन्छ, फागुन 7 गते तपाईँहरूको घोषणापत्र आउँछ भन्ने सुनेको छु।
पुराना राजनीतिक दलहरूले
खास काठमाडौँ 9का बासिन्दाले अथवा त्यहाँका मतदाताले के पाउनेवाला छन्?
काठमाडौँ 9ले एउटा इमान्दार स्वच्छ जनप्रतिनिधि पाउनेछ काठमाडौँ 9ले। र म उहाँहरूको न्यायको लागि र काठमाडौँ 9को न्यायको लागि, म देशको न्यायको लागि राजनीतिमा आएको हो। देशको न्याय गर्ने सिलसिलामा काठमाडौँ 9को न्याय मजासँग गर्छु, यति मेरो प्रतिबद्धता छ।
पुराना राजनीतिक दलले रासोपा।
उहाँहरूको एजेन्डाले देश बन्यो नि त, देश समृद्ध भयो। उहाँहरूको एजेन्डाले तपाईँले सुशासन पाउनुभयो, उहाँहरूको एजेन्डाले देश भ्रष्टाचार मुक्त भयो, उहाँहरूको एजेन्डाले अस्पतालमा जाँदा बाबामा पैसा नआउने मान्छेहरू बाँच्न पाए, उहाँहरूको एजेन्डाले कलेजका र स्कुलका बच्चाहरूलाई गोली ठोकेर मारेको। त्यस कारणले हाम्रो एजेन्डा छ, हाम्रो एजेन्डा
यो पछिल्लो क्रममा
उपसभापतिज्यू,
जनताको पक्षमा छ, देशको पक्षमा, भूगोलको पक्षमा छ हाम्रो।
पछिल्लो क्रममा
एउटा क्वेसन, यति बेला केपी ओली चाहिँ झापामा हुनुहुन्छ र उहाँले चाहिँ चुनाव जितिसकेपछि प्रधानमन्त्री बनेर 6 महिनामा ग्यास बाँड्ने भनेर चाहिँ एउटा भ्रम फैलाउनु भएको छ अथवा उहाँले अभिव्यक्ति दिनुभएको छ, तपाईँहरूले के के बाँड्दै हुनुहुन्छ?
यो पछिल्लो क्रममा यो पुराना दलहरूको गतिविधि र हरकतले।
होइन, मलाई हामीले के बाँड्दैछौँ भन्ने कुरा चाहिँ अहिले नभनौँ। हामीले जनतालाई के दिन सक्छौँ, नीति बनाउनलाई प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। नेपाली जनतालाई आवश्यक परेको प्रणालीमा सुधार गर्ने नीति बनाउन हामी जाँदैछौँ। कसले के बाँड्न चाहेको छ त्यो भनेकोवालालाई गएर सोध्नुहोस्, कहिले बाँड्छन्। विगतमा नि बोलेको भने बाँडे होला हामीले। अब
सोलुका नेता र कार्यकर्तासँग तपाईँले भेटघाट गर्नुभयो, के छ सोलुको सम्भावना, के देख्नुभएको छ?
गरेँ। एकदमै एकदमै हामी उत्साहित छौँ र सोलुको हाम्रो उम्मेदवार उत्साहित हुनुहुन्छ। सोलुको जनता मत दिनलाई हतार हुनुहुन्छ। धन्यवाद, नमस्कार।
हस् त।
त्यति मात्रै होइन, विश्व बजारको लागि नेपालले पाएको एउटा सौभाग्य अथवा हामी नेपालीले पाएको एउटा सौभाग्य हो भन्ने लाग्छ त्यो जिल्ला नै। त्यसैले त्यो जिल्लाले एकजना विद्वान उम्मेदवार पाएको छ यसपटक। विगतका जनप्रतिनिधिहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूले सकेको कोसिस पक्कै गर्नुभयो सोलुखुम्बुको लागि। मेरो उहाँहरूप्रति कुनै गुनासो छैन। यो देश परिवर्तन गर्नका लागि, व्यवस्था परिवर्तन गर्न, यो देशमा संविधान बनाउनका लागि पक्कै पनि सोलुखुम्बुवासीले र सोलुखुम्बुका नेताहरूले केही योगदान पक्कै गर्नुभयो। तर पछिल्लो समय पुरै देशको लागि अनि तमाम ती युवा पुस्ता, हामीभन्दा पछिल्लो पुस्ताहरूका लागि हामीले केही छोड्नुपर्नेछ, केही लेख्नुपर्नेछ। जसरी भदौको 23 र 24 गतेको घटना घट्न पुग्यो यो देशमा, त्यो म अनि मभन्दा अघिल्लो पुस्ताका हाम्रा अग्रजहरूको केही कमी कमजोरीका कारणले त्यो घटना घट्न गएको भनेर हामीले स्वीकार्न सक्नुपर्छ। यदि हामीले यो देशलाई सुशासन कायम गर्न सकेका थियौँ भने, यो देशमा भ्रष्टाचार भएको थिएन भने, यो देशमा स्वास्थ्य, शिक्षा, खानेपानी, न्यूनतम मौलिक हकका कुराहरू संविधानले लेखेका बोलेका कुराहरू हामीले कार्यान्वयन गर्न सकेका थियौँ भने, समयमा कानुनहरू निर्माण गर्न सकेका थियौँ भने ती हाम्रा छोराछोरी सडकमा आउनुपर्ने थिएन। त्यसकारणले सोलुखुम्बुलाई अनि सोलुखुम्बुवासीलाई यसपटक हाम्रा यी विद्वान उम्मेद्वारलाई निर्वाचित गरेर सदनमा सोलुखुम्बुको प्रतिनिधित्व गराउनु पर्नेछ। त्यति मात्रै होइन, सोलुखुम्बु जिल्लामा बसोबास गर्नुहुने, सोलुखुम्बु जिल्लालाई जोगाएर राख्नुहुने ती आमा बुबा दाजुभाइहरू, साना भाइ बहिनीहरू त सोलुखुम्बुबाट नै धेरै विदेश चिन परेको अवस्था आज छ। त्यस कारणले त्यो जिल्लालाई माया गरेर जोगाएर राख्नुहुने उहाँहरूको लागि भए पनि हामीले यसपटक उहाँलाई निर्वाचित गर्नुपर्नेछ। त्यस कारणले म हाम्रा विद्वान उम्मेद्वारलाई सोलुखुम्बुवासीले त्यो माया दिनुहुनेछ यसपटक र प्रतिनिधि सभाको एकजना सदस्यको रूपमा पठाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। सोलुखुम्बुबाट संसारभरि बाहिर गएर बस्नुहुने, नेपालमा पनि सोलुखुम्बु जिल्लाबाट बाहिर बाहिर बसोबास गर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी, मतदाता, अझ मतदाता नहुनुभएकाहरूले पनि आफ्नो घरमा, परिवारमा साथीभाइलाई संवाद गरेर, फोन गरेर उहाँहरूलाई चाहिँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक उम्मेद्वारलाई निर्वाचित गराउनलाई अपिल गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। यो जित हाम्रो उम्मेद्वारको मात्रै होइन, यो जित सोलुखुम्बुको मात्रै पनि होइन, यो जित यसपटकको निर्वाचन विगतका कैयौँ निर्वाचनहरू र आगामी दिनमा हुने निर्वाचनहरूभन्दा बहुतै फरक निर्वाचन हो 2082 को निर्वाचन। यो निर्वाचन आउनुमा हामीहरूको भन्दा धेरै ठुलो त्याग र योगदान ती हाम्रा छोराछोरीको छ जसले ज्यान गुमाउनु परेको छ। त्यसकारणले यो निर्वाचनले यो देश समृद्धितर्फ उकालो लाग्छ अथवा यो देश अझ योभन्दा दलदलमा फस्छ भन्ने निर्णायक मोडमा हुन लागेको निर्वाचन हो। त्यसकारणले हामीले तीनवटा कुरा स्पष्टसँग हाम्रा उम्मेद्वारहरूले र हामीले राख्ने गरेका छौँ। हामीसँग इमान्दारिता छ, हामीसँग लगनशीलता छ, हामीसँग क्षमता छ। त्यसकारणले यो तीनटा कुराले गर्दा हामी यो देशलाई समृद्धितर्फ लान सक्छौँ, यो देशलाई सुशासन कायम गर्न सक्छौँ, यो देशबाट सधैँका लागि भ्रष्टाचार अन्त्य गर्न सक्छौँ। त्यसकारणले म यही अनुरोध गर्न चाहन्छु र उहाँलाई शुभकामना दिन चाहन्छु। सोलुखुम्बुवासीलाई म यही अपिल गर्न चाहन्छु, हामी सबैजना मिलेर एकपटक यो देश निर्माणका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा हाम्रा छोराछोरीलाई रहने वातावरण बनाउनका लागि, रोजगारी सिर्जना गर्नका लागि, अस्पतालमा जाँदाखेरि बाआमाको उपचार गर्नलाई नेता खोज्न नपर्ने दिन ल्याउनका लागि, स्कुलमा गएर बच्चा भर्ना गर्दाखेरि नेता र चिनेको मान्छे ठुला ठालो खोज्न नपर्नका लागि, पैसा नभएका मान्छेहरू पनि बाँच्न पाउने देश बनाउनका लागि, अनि हामी सबैलाई मेरो देशमा मेरा लागि सरकार छ भनेर अनुभूत गराउनका लागि, सरकारी कार्यालयमा जाँदाखेरि कर तिर्न जाँदाखेरि घुस खुवाउने दिनको अन्त्य गर्नका लागि, अनि मालपोतमा जाँदाखेरि मालपोतका कर्मचारीहरूलाई छुट्टै भित्रका लुकी लुकी कोठामा जानुपर्ने दिनको अन्त्य गर्नका लागि यो निर्वाचन हुँदैछ। त्यसकारणले यो निर्वाचन यो देशका लागि गम्भीर मोडको निर्वाचन। त्यसकारणले म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र उम्मेद्वारलाई यही शुभकामना दिन चाहन्छु। म आफ्नो अत्यन्तै कार्यव्यस्तताको बावजुद यहाँहरूलाई शुभकामना दिन पाउँदा र मलाई बोलाइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। मेरो जिम्मेवारी मेरो आफ्नो काठमाडौँ क्षेत्र नम्बर 9बाट आफू निर्वाचित हुने त छँदैछ, त्योभन्दा बाहेक म बाहेकका अरू 163 जना उम्मेद्वारहरूका लागि पनि काम गर्नुपर्ने मेरो जिम्मेवारी। त्यस कारणले म अलि व्यस्त भएर दौडिरहेको हुन्छु। यहाँहरूको कुरा सुन्न नपाएकोमा, अन्य वक्ताहरूको कुरा सुन्न नपाएकोमा क्षमा प्रार्थी छु। तर मलाई विश्वास छ सबै हामी एकमत छौँ, एकजुट छौँ, एकसाथ छौँ र मिडियाका साथीहरूबाट हामीलाई संसारभरि रासोपाको बारेमा सञ्चार गरिदिने जुन प्रयास निरन्तर गरिरहनु भएको छ, पार्टी सभापतिज्यूलाई कारागारमा राख्दा होस्, तत्कालीन सरकारले प्रतिशोध साधेर दुःख दिँदा होस्, या बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दा होस्, या आज हामीले सानोदेखि ठुलोसम्मको जमघट गर्दाखेरि मिडियाका साथीहरूले हामीलाई गरेको मायाप्रति नेपालको सम्पूर्ण मिडिया क्षेत्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो निर्वाचन तपाईँहरूले पनि सही समाचार सुसूचित गरिदिनुहोस्, सबै कहाँ पुर्याइदिनुहोस् र गलत समाचारलाई प्रोत्साहन नगरिदिनुहोस्। खराब मान्छेहरूको बारेमा खुलेर बोल्न कोसिस गर्नुहोस्, किनभने तपाईँहरू हामी सबैजना यी देशका नागरिक हौँ। त्यस कारणले सबैजनालाई विकास चाहिएको छ, सबैजनालाई समृद्धि चाहिएको छ, सबैजनाको अनुहारमा हाँसो चाहिएको छ, सबैजनालाई यो देशमा राज्य मेरो लागि, सरकार मेरो लागि हो भनेर त्यो अनुभूत गर्नुपर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बागडोर सम्हालेको धेरै समय कुर्नु पर्दैन। फेरि पनि भन्छु, हामीसँग त्यो इमान्दारिता, त्यो लगनशीलता र त्यो क्षमता छ। त्यस कारणले हामी त्यो प्रमाणित गर्नका लागि एकपटक यो देशको बागडोर सम्हाल्नलाई नेपाली जनताले हामीलाई साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब सोलुखुम्बुमा शीर्ष नेताहरूलाई अथवा अन्य नेताहरूलाई हामी कति पठाउन सक्छौँ, कति आउन सक्छौँ, हामी कोसिस गर्नेछौँ। तर सोलुखुम्बुवासीलाई यही सन्देश दिनुहोला कि सोलुखुम्बुमा रहनुभएका तमाम मतदाताहरू बालेन्द्र शाह हो, तमाम मतदाताहरू रवि लामिछाने हो, तमाम मतदाताहरू डि पी अर्याल र स्वर्णिम वाग्लेहरू हुन्, सविता गौतम र तोसीमा कार्कीहरू हुन्। त्यस कारणले कोही नेता नआए पनि तपाईँहरू नै त्यहाँको नेता हो। हामी यो देश बनाउनका लागि आएका हौँ, हामी यो देश बनाउनका लागि लागिरहेका छौँ। त्यस कारणले हामी ढिलो छिटो भेटी नै हाल्छौँ। हामीलाई यस्तो समाज निर्माण गर्नुपर्छ कि हामीले कोही कसैलाई भेट्न नपरोस्, हामी आफै बाँच्न सक्ने समाज निर्माण गर्नुपर्नेछ। हामी अरूको खुट्टामा उभिने होइन, हामी आफ्नै खुट्टामा उभिने समाज निर्माण गर्नुपर्नेछ। त्यस कारणले सोलुखुम्बुवासी यसको लागि चाहिँ आफै सक्षम हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। मैले यति भन्दै उहाँलाई शुभकामना दिँदै र सोलुखुम्बुवासीसँग सोलुखुम्बुमा नै आएर भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गणेश।
पार्टीको सम्भावना छँदै छैन, अब तपाईँहरू उम्मेदवार बन्नुहुने भयो, हारे पनि केही छैन, लाग्नु होला भनेर भन्नु ठोकुवा गरिदिनु भयो क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले हार्छ भनेर ठोकुवा गर्नु
मैले कसैलाई ठोकुवा गरेर मेरो एक ठोकुवाले हुन्छ भने त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ भनेर म ठोकुवा गर्छु नि त, अहिले हुन्छ?
होइन। अहिले जेनजी अभियन्ताले बोल्ने बित्तिकै धेरै अर्थ लाग्छ नि, यसले धेरै अर्थ राख्छ नि।
त्यो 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 त्यस्तो होइन। त्यो अर्थ के मानेमा राख्छ होइन, कुन अर्थमा चाहिँ अर्थ राख्छ त, त्यो अर्थको पनि अर्थ नै हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि हामीले समर्थन गरेर जाने भन्दैमा यो पार्टीले हार्नुपर्छ मैले भनिहालेँ। कुनै पनि पार्टीसँग आग्रह पूर्वाग्रह छैन मेरो, जुनसुकै पुरानो पार्टीसँग पनि मेरो राम्रै सम्बन्ध छ। म अहिले पनि
अहिले धेरै नै जेनजीले राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी बन्यो भन्दै गरे अवस्थामा तपाईँ कुनै पार्टीमा मेरो संलग्नता छैन, मैले कुनै पार्टी रोजेको छैन भन्दै हुनुहुन्छ, किन भन्नुहोस् त?
हामीसँग समय छ,
अब कहिले आउने हो? निर्वाचन त आयो नि।
हामी अन्तिम निर्णय दिन बाँकी छ। तपाईँहरूलाई नै आह्वान गरेर हामी अन्तिम निर्णय हामी जेनजी चाहिँ यो पार्टीसँग चाहिँ जाँदैछौँ है।
को को जेनजीका अनुहार को को हुनुहुन्छ भन्नुहोस् न त?
जेनजीको अनुहार
तपाईँहरू को को हुनुहुन्छ अब
सोलुखुम्बुको हकमा के देशको हकमा त धेरैजना साथीहरू अझै पनि हामी सडकमा रहेर
देशकै हकमा? एक दुईटा नाम भनिदिनुहोस् न, चिनेकै नाम।
जो मेरो केन्द्रको संयोजक हुनुहुन्छ सुदन गुरुङज्यू, उहाँ स्वतन्त्र, उहाँ मैले अघि नै भने उम्मेदवारी उहाँले दिनुभएको छ।
उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, उम्मेदवार बन्नुभयो,
र जो चाहिँ मेरो 1 नम्बर प्रदेशको संयोजक हुनुहुन्छ उपार्जन चामलिङ, उहाँ सडकमै हुनुहुन्छ र हामीसँग नै हुनुहुन्छ। हामी कोही पनि गएका छैन। जो रिजन राणा हुनुहुन्छ, रक्षा बम हुनुहुन्छ, हामी कोही पनि गएका छैनौँ। हामी जेनजी अलायन्स मुभमेन्ट र काउन्सिल अफ जेनजीका हामी कोही पनि गएका छैनौँ। हामीलाई के लाग्छ भने
कहिले गर्नुहुन्छ निर्णय भन्नुहोस्?
यसको ठोस निर्णय यो बेला दिन्छौँ हामी त्यो भन्न सक्दैनौँ। अहिले पनि हामी समन्वय गर्नको लागि तयार छौँ, जुनसुकै पार्टीसँग पनि समन्वय गर्नको लागि तयार छौँ। जेनजीको म्यान्डेट कसले अगाडि सारेर लान्छ त भन्ने कुरा हामी पर्खनेछौँ।
अन्त्यमा म दुईटा कुरा गर्छु, सकाउँछु। तपाईँले भाषण गर्दै गर्दा फेरि अर्को कुरा के भनिदिनु भयो भने जो पनि उम्मेदवारहरू आउँछन् पैसा लिनु होला, सरकारी पैसा भन्नुभयो क्या। यस्तो उत्तेजक भाषण किन गर्नुभयो?
तपाईँ सत्यलाई पच्याउनुहुन्छ भने, हामी सत्यलाई पचाउँछौँ भने सत्य यही नै हो। कुनै पनि पार्टीले तपाईँलाई पैसा दिनको लागि कार्यकर्ता खटाउँदैछ, गाउँ गाउँमा पठाउँदैछ भने त्यो पैसा उसको व्यक्तिगत पैसा हुन्छ, त्यो सरकारी पैसा हुँदैन।
कुनै उम्मेदवारले दियो भने उसको व्यक्तिगत हुन्छ क्या।
त्यो उम्मेदवारको पैसा व्यक्तिगत कसरी तपाईँले कसरी भन्न सक्नुहुन्छ? ऊ पार्टीको लागि ऊ लडिराखेको छ, पार्टीमा रहेर काम गरिरहेको छ, तपाईँले व्यक्तिगत पैसा भन्न सक्नुहुन्छ?
कुनै व्यक्तिले दिन्छ भने त्यो चाहिँ व्यक्तिगत हुन्छ। कुनै व्यक्तिले पैसा दिँदैछ भने उसको व्यक्तिगत पैसा हुन्छ क्या।
त्यो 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 व्यक्तिगत पैसा कसरी हुन्छ त्यो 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 भनिदिनु त तपाईँले।
कुनै व्यक्तिले आफ्नो खल्तीबाट दिँदैछ भने
आफ्नो खल्तीबाट चुनाव लड्नको लागि नेपालमा कति कति पैसा चाहिन्छ तपाईँलाई थाहा छ?
भनेपछि खल्तीबाट कोही पनि लडेको छैन, खल्तीको पैसा त।
त्यो पार्टीगत भइसकेपछि त पार्टीले पैसा दिने होला नि त, व्यक्तिगत पैसा हालेर चाहिँ चुनाव जितिन्छ भन्ने तपाईँलाई लाग्छ नेपालमा?
भनेपछि फेरि पनि तपाईँको आह्वान त्यही हुन्छ, जो जति उम्मेदवारहरू आउँछन् उसको पैसा लिनु होला भन्नु,
होइन। मैले फेरि भने पैसा लिनुहोस्, तपाईँको मत चाहिँ सही व्यक्तिलाई छानेर मत दिनुहोस्, म त्यही नै भन्छु।
पैसा चाहिँ लिनुहोस्।
पैसा चाहिँ तपाईँले लिँदा हुन्छ।
सही को हो त आजको दिनमा? सही मान्छे को हो त आजको दिनमा? को छन् सही?
तपाईँलाई को लाग्छ? मैले त भनिहालेँ नि, मलाई लाग्ला, मलाई चाहिँ जस्तो मेरो म्यान्डेट अगाडि सारेर जाने भने मलाई राष्ट्रिय स्वतन्त्र पार्टी लाग्न सक्ला होइन, तर तपाईँलाई त्यो लाग्छ त?
कसैले केपी ओली लाग्ला, प्रचण्ड लाग्ला उहाँहरूलाई भोट हाल्ने?
त्यो तपाईँ मैले भनिहालेँ वैकल्पिकको हिसाबमा भनेको मैले। तपाईँलाई यदि एमालेमा भोट हाल्नुहुन्छ मैले देख्ने हो र तपाईँलाई मैले लगेर राष्ट्रिय स्वतन्त्रमा चाहिँ हाल्नुपर्छ भनेर मैले तपाईँलाई जबरजस्ती तानेर लाने हो र?
हामी रासोपाको पैसा खाएर एमालेलाई भोट हाल्ने त?
तपाईँले त्यो त भनिहालेँ त, तपाईँले यदि रासोपाले पैसा दिन्छ भने त्यो पनि लिन सक्नुहुन्छ तपाईँले, किन नलिने होइन? नत्र भने पुरानो पार्टीको मात्रै पैसा लिने फेरि।
भनेपछि तपाईँ पैसा लिनुहुन्छ होइन, तपाईँलाई दियो भने तपाईँ लिनुहुन्छ
म मेरो हकमा भनेको होइन, मैले मेरो हकमा भनेको न, मेरो हकमा त मलाई पैसा पनि दिनु पर्दैन, म पैसा लिँदा पनि लिँदिनँ।
भने तपाईँको हकमा पहिला भन्नु, तपाईँ भन्दै हुनुहुन्छ तपाईँको हकको कुरा गरौँ न पहिला।
तपाईँले अझै पनि जनतालाई,
तपाईँले पैसा त लिनु त पर्यो नि।
तपाईँहरू जेनजीले परिवर्तन खोजेको फरक थियो, तर अहिले तपाईँले अझै पनि चुनावमा जनतालाई पैसा ल्याऊ भोट हाल भन्दै हुनुहुन्छ के?
मैले भनिहालेँ त, त्यो पैसा भनेको त व्यक्तिगत पैसा होइन नि त, व्यक्तिगत नेताको पैसा होइन नि त, त्यो त सरकारी पैसा हो, हाम्रो पनि पैसा छ त्यहाँनिर।
भनेपछि तपाईँको आह्वानकै कुरा गरौँ। अब अन्त्यमा सकाउँ। अब हामी फेरि पनि आह्वान तपाईँको त्यही रहन्छ, जति पनि उम्मेदवारहरू भोट हाल्नका लागि पैसा दिन्छन् त्यो लिउँ होइन त?
त्यो पैसा लिन सक्नुहुन्छ तपाईँले, तर तपाईँको सही निर्णय, सही मत चाहिँ सही व्यक्तिलाई छानेर तपाईँले भोट दिनुपर्ने हुन्छ।
ठ्याक्कै भन्नुहोस्, तपाईँको भोट माटोमा कि घन्टीमा?
म अहिले भन्न सक्दिनँ, म यसको लागि चाहिँ क्षमा प्रार्थी छु।
कहिले भन्नुहुन्छ?
म माटो, म घन्टी, वैकल्पिक हामीसँग छँदै नै हुनुहुन्छ। मैले भनिहालेँ, त्यो हुँदै गर्दाखेरि हामी नयाँले पनि यदि काम गर्नु हुँदैन भने हामी त्यसको प्रयोगशाला भएर हामी जेनजी अगाडि बढ्न सक्दैनौँ। यो मेरो नैतिकताले दिँदैन।
गोर्खा क्षेत्र नम्बर 1 मा उठेको सुदन गुरुङको सपोर्ट छ कि छैन घन्टीमा हाल्न?
सुदन गुरुङ उहाँलाई त
भन्नुहोस्
सपोर्ट छ, उहाँले जित्न सक्नुहुन्छ।
छ घन्टीमा सपोर्ट छ
त्यो हुँदै गर्दाखेरि मैले पनि त श्रमलाई सपोर्ट गर्ने कि स्वतन्त्रलाई सपोर्ट गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने, त्यो त मेरो होला नि त। त्यो हुँदै गर्दाखेरि
सुदन गुरुङलाई चाहिँ
तपाईँहरू जेनजीहरू किन अलमल भइराख्नु भएको छ?
गोर्खामा त त्यो अलमल भनिहालेँ।
तपाईँको उद्देश्य खास के थियो त जेनजीहरूको?
हाम्रो उद्देश्य त जति बेला चाहिँ हाम्रो
चुनाव गराउने थिएन र? सुदन गुरुङको चुनाव गराउने उद्देश्य थियो। तपाईँले सुदन गुरुङलाई अहिले सपोर्ट गरिराख्नु भएको छ।
चुनाव त कुनै हालतमा पनि हुनु पर्थ्यो नि त होइन?
अनि तपाईँहरू नै ल हुनुपर्ने थियो भन्नु हुनुहुन्छ, तर अलमल हुनुहुन्छ कि तपाईँ अझै?
चुनाव नगरे चाहिँ के गर्ने चाहिँ के होइन? म मेरो हकमा मात्रै हो होइन, मेरो हकमा मात्रै हो भनिहालेँ। समन्वय योभन्दा अगाडि नभएको हिसाबले गर्दाखेरि चाहिँ को त सभापति भन्ने त्यो निश्चित ठोस नेता चाहिँ मैले नथाहा पाएको हिसाबले गर्दाखेरि मात्रै हो। नत्र भने अहिले हामीले कसलाई जेनजीको एक छापा मात्र हुन्छ सोलुखुम्बुको हकमा, हामीले कसलाई मत दिने त्यो निर्णय हामीसँग आउन बाँकी छ।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यही पनि।
हस्।
हाम्रो तयारी विशेषतः हामी घर दैलोमै जाने, नागरिकहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूको चाहिँ चाहिने कुराहरू सुन्ने र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, कसो गर्छ भन्ने विषयमा उहाँहरूलाई स्पष्ट पार्ने र यी विषयहरूमा उहाँहरूलाई हामीले सकेसम्म कन्भिन्स गर्ने र आश्वस्त विश्वस्त बनाउने काम नै भइरहेछ अहिले चाहिँ।
सम्भावना कतिको छ त? अब रासोपाले अरू ठाउँबाट त बहुमत ल्याउँछ समेत भनिरहेका छन्।
हजुर,
सोलुखुम्बुमा के छ? एमाले पनि मजबुत नै छ, नेकपा पनि हामीले मजबुत नै देखिएका छौँ। रासोपाको सम्भावना के छ?
रासोपा पनि अरू पार्टीलाई जति मजबुत देख्नु भएको छ त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकदमै मजबुत हुँदै आएको छ र यो मजबुती अझै चाहिँ तपाईँको चाहिने अझ सशक्त हुँदै जाने क्रममा छ राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुमा।
अब रासोपाका अब पहिला केही नेताहरूले अहिले रासोपा नै छोडेर नेकपा अथवा अन्य पार्टीतिर पनि हामीले प्रवेश गरेको देख्यौँ, यो किन?
रासोपा छोडेर अन्य पार्टीतिर जाने भन्दा पनि अन्य पार्टीबाट रासोपामा आउने क्रम चाहिँ तीव्र छ।
केही व्यक्तिहरू त देख्यौँ हामीले।
होइन, त्यो को व्यक्तिहरू देख्नुभयो, सायद उहाँहरूको त्यो धरातल त्यति राम्रो थिएन होला। धरातल राम्रो नभएको व्यक्तित्वहरू त्यो तलमाथि भइराख्नुहुन्छ, त्यो मात्रै हो। तर साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई आत्मादेखि मान्नुहुने, विश्वास गर्नुहुने साथीहरू त रासोपामै हुनुहुन्छ। त्यो बाहेक अन्य दलका साथीहरू बरु राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने क्रम जारी छ।
कल्पना राई, असीम राईज्यू जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँले कसरी लिनुभएको छ उहाँहरूको दललाई? उहाँहरूलाई
व्यक्तिगत रूपमा उहाँहरू एकदमै राम्रो मान्छे हुनुहुन्छ, उहाँहरू सक्षम क्षमतावान हुनुहुन्छ। तर दलगत हिसाबले भन्ने हो भने यो उहाँहरूको दल चाहिँ राष्ट्रिय राजनीतिमा जनताको साँच्चीकैको चाहिँ मुद्दा बोकेर र राष्ट्रको मुद्दा बोकेर राष्ट्रिय स्वार्थमा काम गर्न नसकेको र उहाँहरूको दलले चाहिँ राष्ट्रमा तपाईँको जुन किसिमले प्रगति उन्नति गर्नु पर्थ्यो र जुन किसिमले समृद्धिको बाटोमा लाग्नु पर्थ्यो त्यो चाहिँ उहाँहरूले बाटो बिराइसक्नु भएको हुनाले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँहरू राम्रो भए पनि दलले अवलम्बन गर्ने नीति चाहिँ राष्ट्रको हितमा र जनताको हितमा छैन भन्ने बुझाइ हो।
अब उहाँहरूको दललाई जनताले पत्याउने छैन नि, पत्याउन लायकको पनि पार्टी छैन उहाँहरूको। त्यसो भए
त्यो चाहिँ जनतामा भर पर्ने कुरा हो। तर म एज अ नागरिक भन्ने हो भने चाहिँ म पनि विश्वास गर्न पत्याउन सक्दिनँ, म जस्तै अन्य नागरिकहरू पनि पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न जस्तो लाग्छ मलाई।
तपाईँको भिजन र एजेन्डा के छ उहाँहरूलाई अब नपत्याउने, तपाईँले जनताले पत्याउने, तपाईँको भिजन र एजेन्डा के छ त?
नपत्याउने त उहाँहरूको गतिविधि अहिलेसम्म उहाँहरूले राज्यमा देखाउनु भएको क्रियाकलापहरूले कै आधारले उहाँलाई नपत्याउने हो। अब त्यसमाथि हाम्रो भिजन र एजेन्डा भनेको त अब राज्यको शासकीय स्वरूप परिवर्तन गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने, भद्दा चाहिँ तपाईँको चाहिँ जति पनि नीतिहरू छन्, पोलिसीहरू छन् तिनलाई हटाउने, तपाईँको नागरिकहरूको चाहिँ चाहिने आवश्यकता अनुसारको कार्यविधिहरू ल्याएर उहाँहरूको चाहिँ जुन योजना छ, जुन चाहना छ त्यसलाई उहाँहरूको सपनाहरूलाई साकार पार्ने नै हो एजेन्डा। र त्यस्तो अहिले हामी चाहिँ एज अ लेजिस्लेटिभ अथोरिटीमा आउने भावनाले गर्दाखेरि पार्लियामेन्टमा गएर कुनै पनि व्यक्तिको अथवा समुदायको कुरालाई सम्बोधन गर्ने भन्दा पनि राज्यको स्वार्थ र नागरिकहरूको स्वार्थमा हामीले विशेष नीति निर्माणमा भूमिका खेल्नुपर्ने भएको हुनाले गर्दा अहिले एउटै स्पेसिफिक वस्तुमा चाहिँ हामी फोकस हुन सक्दैनौँ।
अब अरू दलको तुलनामा अब रासपाप्रति सोलुखुम्बुका जनताहरू कतिको सकारात्मक छन्?
धेरै नै सकारात्मक छन्। उहाँहरू भन्नुहुन्छ अब अहिलेसम्म 30-35 वर्षको समयमा जति हेर्नु हेरिसकियो, जति दिनुपर्ने भोट दिइसकियो, जति उहाँहरूको क्रियाकलाप र गतिविधि निहाल्नुपर्ने निहालिसकियो, उहाँबाट र त्यो ठाउँबाट र उहाँहरूले अवलम्बन गर्नुभएको कार्यविधि नीतिबाट हाम्रो जीवनमा परिवर्तन हुँदैन। त्यसैले गर्दा साँच्चीकै परिवर्तन चाहने हो भने यो पटक रासोपालाई भोट दिनुपर्छ भन्ने उहाँहरूको अभिमत छ।
अब झापामा बालेन
नागरिकहरूले विश्वास गर्न छोड्नुहुन्न र जब भरोसा गर्नुहुन्छ, जब विश्वास गर्नुहुन्छ, परिवर्तन हुन गाह्रो छैन। अब विश्वासै टुट्यो भने अलग कुरो र हामीसँग अहिले विश्वास टुट्ने अवस्था पनि छैन, टुटेको छैन। विश्वास टुटेको चाहिँ अन्य दलहरूसँग हो। हामीप्रति विश्वास र उहाँहरूको भरोसा छ। त्यसले गर्दाखेरि हामी लगभग उहाँहरू भन्दा प्रतिस्पर्धामा अगाडि नै निस्कनेछौँ।
सोलुखुम्बुमा रासपाले जित्नेछ त्यसो भए?
अवश्य पनि, हार्ने त रासोपालाई कुनै छुट नै छैन। हार्ने त
चुनौती त छ नि त, स्थापित भइसकेका पार्टीहरू ती दुईटा हेर्नु त।
रासोपा चुनौतीहरू बीच नै लड्ने पार्टी हो र अनिश्चितता बीच नै सुनिश्चितता खोज्दै र अवसरहरू खोज्दै हिँड्ने पार्टी हो। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू त्यति कमजोर र त्यति अदूरदर्शी छैनन् जसले आगामी चुनौतीहरूलाई सामना गर्नै नसकोस्। त्यो कारणले गर्दाखेरि सबै खालका चुनौती, सबै खालका बाधा अवरोधहरूलाई चिरेर अगाडि बढ्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूसँग छ।
अब देशभरि अब रासपाको के गर्ला, कसो गर्ला, कसरी आकलन गर्नुभएको छ? बहुमत ल्याउला त रासपाले एकचोटि?
रासोपाले योचोटि बहुमत ल्याउने पक्का पक्की नै छ र किनभने जनताहरूले, नागरिकहरूले पनि त्यही अनुसारको अभिमत जाहेर गर्नुभएको छ। बहुमत ल्याएर नै संसदमा गएर उसले नागरिकहरूको जुन चाहना छ, जुन सपना छ त्यसलाई साकार पार्नु छ। त्यो कारणले हाम्रो चाहना र उद्देश्यहरूलाई पूर्ति गर्ने पार्टी यही हो भनेर उहाँहरूले अवश्य पनि हामीलाई भोट दिनुहुन्छ।
ठिक छ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब म यही नै भन्छु, देशको अवस्था अलिकति नाजुक भएको हुनाले गर्दाखेरि यी टुटे फुटेका निभेका आशाहरूलाई भ्युजाउनु छ र साँच्चीकै नागरिकहरूको जुन अपेक्षा छ त्यसलाई परिपूर्ति गर्नु छ। त्यो परिपूर्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र गर्न सक्छ। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट दिएर अत्याधिक मतबाट विजयी गराउनुहोस्, नागरिकहरूसँग यही अनुरोध छ।
हस्, धन्यवाद तपाईँलाई, शुभकामना छ जितको।
धन्यवाद।